आमा नमस्कार।
नमस्कार नमस्कार।
ल नमस्कार है तपाईँहरूलाई पनि।
नमस्कार।
सन्चै हुनुहुन्छ आमा?
हजुर सन्चै ठिकै छु।
अनि अहिले कस्तो छ तपाईँको आँखा?
आँखा अब देखिन्न भन्ने हो के अरे, नदेखिन्न, दुखेटो हुन्थ्यो, दुखिरहन्छ, आँसु बग्ने गचर आउँछ, त्यहाँबाट चस्मा लाउँछु र लौरोले बाटो खोज्छु, बिउ पाइनँ भने बाखराएर हिँड्छु बाबु।
ए भनेपछि आँखा राम्रोसँग देख्नुहुन्न है?
नाइ देख्दिनँ।
देख्दै देख्नुहुन्न?
नाइ।
ए तपाईँका कति भाना छोराछोरी रे आमा?
छोराछोरी दुईटा छोरा छन् के अरे, दुईटा छोरी छन्।
जन्मेका कति भाना?
जन्मेको त चार भाइ हुन्।
चार भाइ है?
हजुर, हामी जस्तो सग्लो दुई भाइ सेना ठहरे, एउटा 30 वर्ष गयो छोडेर, एउटा 14 वर्ष छोडेर गएको कान्छो चाहिँ नि।
हजुर।
यी नै माइला जेठा छन् काखामा।
ए भने छोरी पनि अपाङ्गाता,
छोरी एउटी अपाङ्ग छ, बिहा गरेर गई कता गई, एउटा सपाङ्ग आफ्नो घर छ।
अनि एउटा अपाङ्ग छोरा बित्नुभयो।
हजुर, त्यही बैशाखी टेकेन 18 चोटि खुट्टा भाँचेको, पाल्पा मुसल उसमा पलेस्टर गर्न लकोलै गर्दा गर्दा बैशाखी टेकेर हिँड्थ्यो, जन्जिस भएर गयो।
ए भनेपछि
10 महिना त्यसको दिसा पिसाब सोरी छोडेर गयो।
अनि तपाईँका चार भाइ छोरामा एउटा छोरा मात्र सक्लो।
हजुर, सग्लो थियो, त्यही 14 वर्ष आज डुग्रे झन् काखाको सानो चाहिँ।
ए जौन सक्लो छोरा बित्नुभयो।
हजुर,
अनि काखमा भएका दुई भाइ छोरा पनि अपाङ्ग हुनुहुन्छ, उहाँहरू पनि हिँड्न सक्नुहुन्न, उहाँहरूले केही काम गर्न सक्नुहुन्छ?
के काम गर्ने हो बर, अब एउटा माइलो चाहिनेको खुटीबाट भाँचिएर हिँड्न सक्दिनँ, एउटा साप्रो भाँचिएर, जेठोको दुइटै खुट्टा भाँचिएको छ अहिले पोखरा गएमा।
हजुर। ओहो। अनि साइलोलाई त दिसा पिसाब गर्न पर्यो भने त झुन्डाएर लानु पर्ने रहेछ है?
औ त्यो त माइलो चाहिने ला, दुईजना चाहिन्छ, एक्लै सकिन्न, दुईवटा नाति लान्छन्, आमा छोरी लान्छन्, टोइलेट ल्याउँछन्, मुख धोइदिन्छन्, नुहाइदिन्छन्, आफ्नो हात मुख धुन जान्न धोइदिन्छन्।
ए चार भाना जो छोरा अपाङ्गाता होइन,
मार्नु 3 भाइ हुन् अपाङ्ग।
अब एउटा छोरीसँग चारजना।
हजुर, एउटा छोरी र 3 भाइ छोरा, एउटा छोरा सग्लोको झन् 14 वर्ष लाग्ने, त्यो छोडेर गयो।
ओहो। अब कसको सहारामा हो त आमा अब खाना खाने, अब भित्र बाहिर गर्ने सहारा कसको छ त तपाईँको लागि?
कसैको छैन, एउटी बुहारी छ सग्लो, त्यही काम गर्छ। नातिहरू अब कोही 10मा छन्, कोही 12 छन्, कि तिनी कहिले कमाउने, तिनको आस्था खाना त पाउन्न मैले, आमा बाउले खालान्, कान कपाल नदुखोस्। मेरो त्यही एउटी बुहारीको आशा।
ए
यसो छोडेर कतै गयो निम्तो नाम्ता गएर कतै माइत गयो भने कहिले आउला कहिले मलाई निद लाग्दैन।
भनेपछि तपाईँको सहारा भनेको एउटी बुहारी।
एउटी बुहारी छ।
धन्न एउटा जेठो छोराले बिहा गर्नु भएछ र सहारा भयो है।
हजुर, बिहा गरो
कौनो छोराले यो बिहा गरेको हो?
जेठो छोराले।
कौन हो जेठो छोरा भन्नुहोस् त?
यो पाहुना हो यहाँ, यही हो,
ए कसरी चिन्नुहुन्छ तपाईँले छोरालाई?
यही हो जेठो छोरा।
कसरी चिन्नुहुन्छ?
कसरी चिन्यो? जेठो कानले सुन्दिनँ, छाम्छु र चिन्छु, माइलो बोल्छ, त्यही बोली नबुझे पनि यो माइलो होइन भन्छु।
ए ए भनेपछि जेठो छोरा हिँड्न त सक्नुहुन्न, कान पनि राम्रोसँग सुन्नुहुन्न।
नै कानले 8मा पढ्दाखेरि बन्द भएको, अब पाक्ने दुख्ने भए अस्पताल लैन्टो रिन्डन खोजेर भने के अरे बाबु दुख्छ भन्दा नाइ भन्ने, त्यसै बन्द भएको 8मा पढ्दाखेरि
ए आठमा पढ्दा पढ्दै कान बन्द भयो है।
बन्द भयो। हजुर,
भनेपछि तपाईँको आँखा कहिले बन्द भयो त? पहिला त हेर्नुहुन्थ्यो।
मेरो त अहिले आँखा बन्द भएको 6 वर्ष भयो। 6 चोटि मैले भैरवा गएर उपचार गरेँ, अपरेसन गरेँ। त्यहाँ त 5 चोटि भैरवा गएँ अपरेसन गर्न। अर्को पछिल्लो पालि परार कार्तिकमा उहाँ टौबास गएँ, त्यहाँ ठक्रकै बस्यो।
हजुर।
6 वर्ष भयो मेरो आँखा बन्द भएको, काम गर्न नसक्ने, यस्तो बाँचिरहने फेरि।
ओहो।
ए बाबु यस्तो काम गर उसो काम गर, यो किरा पर्ने कस्तो बोलेको बोलेको गर्छु के अरे, त्यही भएर रुचान्नन्, नरुचा लहर फालिदियो गइरहेको भन्छु। के गर्नु
अब सधैँभरि हिँडेको डुलेको मान्छे एक्कासी आँखा नदेख्दा साह्रै पीडा भयो नि है।
हजुर, त्यस्तै हुने केही छैन, सबै सर्लाङ सुर्लुङ जान्छन् काममा। माइला बोल्नुहुन्न भने ठपक्क बसेर कुखुरा हेर्छ। ए माइला कहाँ गइस् भन्छु, मलाई खटपट्टि लाग्छ के, छटपट्टि लाग्छ, कता जाम के गरौँ भन्ने हुन्छ।
ओहो,
त्यहाँ त कहिले भित्ता समाउँदै तल्लो पाखा जान्छु, त्यहाँ त भित्ता समाउँदै ढोकातिर आउँछु, मैले के गरौँ
हेर्नुहोस् त आमा, अब तपाईँकै छोरा चार भाना छोराछोरी अपाङ्गाता कसरी पाल्नुभयो हेर्नुहोस् त, सहारा कसैको थिएन।
हजुर, के गर्नु हजुर। अब देखेपछि माया लाग्ने, आफू आधी पेट खाएर नि नानी बाबुहरूलाई पेटभरि खुवाउँदा भन्ने हुन्थ्यो। आजभोलि त यसो उसो गरेर अब छोरा नातिहरूले भाइहरूले विदेशबाट हेल्प गर्छन् र खाना टन्न छ। उठेर नै चार माना मकैमा निमेक ढिमेक गरेर पालेँ।
ओहो।
त्यसो गरेर पालेर त्यो छोरीले त्यस्तो गरेर त्यजिन्छ, ठिकै छ। मेरो यिनी दुईवटा छोरा र दुईवटा नातिको कान कपाल नदुखोस् हे भगवान् भन्छु बस्छु। भगवान् सम्झेर बस्नु पऱ्यो कि होइन त, कता जाने
अब भगवान्ले राम्रो गर्ने भए त तपाईँका चार भाना छोराछोरी अपाङ्गा, यति धर्म गरेको मान्छे त तपाईँको हेर्नुहोस् त बुढेसकालमा आँखा बस्यो नि फेरि, भगवान्ले किन देखेनन् होला?
हजुर। आँखा देख्छु भन्दै भैरवा जाँदै पैसा काट्दै जाँदै तिर्नन् भनेर पैसा दिएँ, त्यो पैसा बाबु मैले तिर्न सकेको छैन।
ए,
आँखा उपचार गरेको
आँखा उपचार गरेको पैसा तिर्न सक्नु भएन?
हजुर सकेको छैन।
कति छ तपाईँको ऋण?
1 लाख छ, यहीँ गाउँमा छन्, तिनी पनि तिनी नन्दी भाइ हुन्, नन्दको दुला हुन्, पेन्सिङवाला हुन्। पैसा दिदी उपचार गर्नुहोस्, तपाईँ देख्ने भए त्यही राम्रो छ भन्दै पैसा ल्याउँदै दिँदै गर्नुभयो। अहिले मैले तिर्न सकेको छैन
पैसा तिर्न नसक्दा कतै तिर्नै नसकिने हो कि बुढेसकालमा कतै तिर्न नसकिने केही हुने हो कि भन्ने पिर पर्छ?
हजुर। हजुर, निद लाग्दिनँ, पिलको भोक लाग्दिनँ। मैले चेलीबेटीको पैसा खाएर मैले तिर्न नसक्ने भएँ भन्छु। मलाई त्यसैमा चिन्ता लाग्छ। तर छोराहरूलाई त बुहारीले हेर्छ, बुहारीको 5-10 वर्षपछि त नातिहरूले हेर्छन्। हजुर, त्यही नातिहरूको आशा छ छोराहरू बुहारीलाई हेर्न। अहिले बुहारीले हेऱ्यो भने नातिहरू ठुला हुन्छन्, छोरा बुहारीलाई नातिहरूले हेर्छन्। मलाई बुहारीले राम्रो गरे, मेरो सासू हुन् राम्रो गऱ्यो भने त्यसलाई बुहारीले राम्रो गर्छन् कि। फेरि छोरा बुहारी घुँडै पनि आउँछ नि घुम्दै घुम्दै। भगवान्ले त जताततै बत्ती बालेर हेर्नुहुन्छ कि।
तपाईँलाई के लाग्छ, साँच्चैकै भगवान छन् जस्तो लाग्छ लाग्दैन आमा तपाईँलाई?
खोइ लाग्दिनँ। अब आफू यस्तो भइयो रोएर बस्न पर्छ, बाँखोराहरू हिँड्यो जसी ओल्टिङ पोल्टिङ गरेर बाँखोराउँछन् बच्चा, त्यस्तै भइयो। उठेर हिँड्नु पनि बुङनाङ्ग लोट्यो भने कसले सुसार गर्छ र होइन? अन्त बाँखोरा त हातले त भ्यू पाइन्छ नि, यहाँ भिर रहेछ यहाँ भित्ता रहेछ भन्ने।
हो।
त्यही भएर बखराएर हिँड्छु सधैँभरि। जाने डोरेर पो कठेर भ्याउँछन् र बरा कहाँ मन पऱ्यो करे। स्कुल जान पऱ्यो, पढ्न पऱ्यो, नजिकको स्कुल छ, अन्डो गराउनु त भएन।
अब उमेर पनि ढल्किँदै गयो, छोरा कस्तो भयो होलान्, नाति कस्तो भयो होलान् भन्ने हुन्छ आमा है, आफ्नो आँखाले देख्दैन।
हजुर, त्यही नजिक आएर यसो म सार्छु, कस्ता भए होलान् भन्छु। सानो बोकेँ खुवाएँ, नुहाइदिने, उठाउने चुठाउने गरेँ। अहिले ठुला ठुला भए, आँखा देख्न छैन।
ओहो, नरुनु आमा, अब के गर्ने, भगवान्ले यस्तै बनाएर पठाइदिए होइन र आमा?
हजुर, बाबु यहाँ ओह्राउ भन्छु नातिहरूलाई।
अब
यो ठुलोलाई कहाँ छस् भन्छु। मलाई हानी आमाले भन्छ, म छु आमा भनिदिनुहोस् भन्छु। कानले सुन्दिनँ के गर्ने, मैले लौरो टेक्दै हिँड्दाखेरि लाग्ने त। फेरि आमा हिँड्ने ठाउँमा बस्ने, आमा मलाई लौरो लानुला भन्यो भने हुन्थ्यो।
अनि दाइ तपाईँलाई कस्तो छ?
अहिले अलिक फरक परेछ।
अलि फरक परेको छ?
हजुर।
ए, उपचार गर्न जानुभएको काठमाडौँ?
हजुर।
ए, के भन्यो डाक्टरले?
पुरानो रोग भन्नु।
पुरानो रोग हो भन्यो?
हजुर।
ए, हिँड्न सक्नुहुन्न?
हिजो आज चोर्पे आफै गएँ।
ए, आजभोलि चर्फे आफै जानुहुन्छ?
हिजो आज दिन।
आफै जानुभयो?
हजुर।
ए, तपाईँलाई कस्तो छ? नमस्ते, कस्तो छ तपाईँलाई? ठिक छ नि?
हजुर, ठिकै छ।
ठिकै छ है। ए, अहिले हिँड्न सक्नु भएको छ?
हजुर, अलि बेसी भएको।
अलि बेसिक भएको छ है। जन्मजातै यस्तै हो तपाईँको? तपाईँ यस्तै जन्मिनु भएको? तपाईँ पनि यस्तै जन्मिनु भएको?
खोइ जान्नु यस्तै थियो।
जान्दाखेरि यस्तै थियो है। आमा छोराहरू पछि यस्तो हुनुभयो कि जन्मिँदै यस्तै हो?
होइन, जन्मदा त यस्तै, जन्मदा खुट्टा हात सिधा थिए, ठेटुला कपास झैँ थिए, ठेटुला थिए कि। त्यहाँ त नानी त बाखरा ओचम कचम गर्दा बाखरा आउँछ नि, जस्तो सुताइदिएको त्यस्तै हुन्छ। अब पल्टन्न घोप्टिन्न, बाखराउन्न। त्यहाँबाट अब त दिन पुग्यो भनेर बसालिदिएपछि यस्तै बसेको बस्यो, यस्तै हो।
ए,
जन्मतै त यस्तै हो।
छोराहरू अब हिँड्लान् भन्दा भन्दै कहिले हिँडेनन् है?
नै हिँडेन, त्यही काखको हिँडेको के अरे, त्यही झन् 14 वर्ष लाग्ने बित्तिकै छोडेर गयो। कि पनि भयो थिएन, ज्वरो आउँछ हस्पिटल डुग्राइरहन्थ्यो।
दाइ, हिँड्न डुल्न मन लाग्छ?
लाग्छ क्या, त्यो बाटोतिर निस्किन्छु भाइ, अन्त जान सक्दिनँ।
ए।
यसो तेर्सा मिल्छ, उकालो अझै मिल्दैन।
ए।
ओह्रालो र तेर्सा हुन्छ, उकालो अझै हुन्न।
जन्म त यस्तै हो के जन्मदाखेरि
तपाईँलाई पनि हिँड्न धेरै मन लाग्छ?
के गर्ने बाध्यता।
हिँड्नु मन लाग्यो, के गर्ने, कोहीलाई देख्नु मन लाग्यो।
हिँड्न मन लाग्छ तर सकिन्न है। अरू साथीभाइ हिँडेको देख्दा साह्रै मन दुख्छ?
दुनियाँ बानी पर्यो।
दुख्दैन?
दुनियाँ बानी पर्यो।
बानी परिसक्यो है। के लाग्छ दाइ तपाईँलाई, भगवान् छन् जस्तो लाग्छ लाग्दैन?
खै राम जाने कहाँ जाने?
राम जाने क्या जाने।
बाछन् बाछन्।
भगवान् भए त किन यस्तो हुन्थ्यो र, होइन?
देख्छ छैन कुनै बामो बामन।
आमा, यो 10,000 छ होइन, तपाईँले रासन पानी यहाँ लिएर भर्खर आयौँ हामीले होइन, रासन पानीहरू लिएको पैसा यो तिर्नुहोस् है।
हजुर हजुर हजुर
10,000 छ, लाउनुहोस् लाउनुहोस्, यहाँ 10,000 छ आमा है।
हजुर
यो 10,000ले रासन पानी खाने है, हुन्छ?
हजुर हुन्छ हुन्छ
यहाँ आउनु भएको छ, रासन पानीको लागि तिर्न पर्यो है यो 10,000ले है।
हुन्छ।
अब तपाईँको छोराहरू अहिले अझै पनि खुट्टा टेकेर हिँडेको देख्न मन कतिको छ तपाईँलाई?
अब यिनीहरू त जिन्दगी यत्तिकै खुट्टा टेकेर हामी चाहिँ हिँड्न सक्दैनन् बाबु, नै हिँड्दिनन्।
सक्दैनन् है?
अब दाँत झरिसक्यो, कपाल फुलिसक्यो, अब टेकेर हिँड्नन् भन्ने छैन आशा। यसैकै घर सधैँ भित्र बाहिर हिँडेको, आँखाले देख्न बाटो हुन्थ्यो भन्छ यो मनले। अब खिसु खिसु गरी हिँडेको कानले थाहा पाए पारो, नै थाहै छैन, यहाँ छ छैन थाहा छैन।
ओहो। अनि बुहारी अहिले जस्तै जेठो छोराले बिहा गरेर तपाईँलाई कति राम्रो भयो होइन, यता माइलो छोराले पनि बिहा गरेको भए कस्तो हुन्थ्यो भन्ने हुन्छ आमा?
ए माइलो छोराले नि बिहा गरे भए एउटाले पकाउने भाँडा धुने घर काम गर्थे भित्र बाहिर, एउटाले घाँस काट्थ्यो, खानपिन गरे दुईवटा मेला जान्थे भन्ने हुन्छ यो मनले। अब के गरौँ त नि, यसलाई पढाएँ दुःख भुक्त गरेर यहाँ पर पढो, भेडा पढो, सिरुङ्गा परीक्षा दियो, उहाँ मानकोट पढो र लिएर आयो, भगवान्ले लगाइदिएको होला। बुहारी छ भगवान्, मलाई त राम्रो गरी मेरो परान गर्ने सतीवती गरोस् भन्छु के मैले। त्यहाँ त त्यही आगोले पोल्छ, त्यही आगोले सेक्छ भन्छु। यस्तो गर, आफूले गरेको तँ गरी हुँदो भन्छ के यो पापी मनले। के गर्नु त नि, त्यही कराउँछु, कराउन बुहारी बोल्दिनँ।
तपाईँले त बुहारी भगवान् जस्तै पाउनु भएको रहेछ नि आमा,
हजुर भगवानै हो त।
होइन र?
पकाउँछ, खान दिन्छ, बिहान उठेर हातमुख धोएर कुँडो पकाउँछ, पानी तताएर खान दिन्छ। अलि भुलो काममा भुलो भनी पाएर बुहारी आज मलाई पानी दिएनस् है भन्छु, ल है मैले भ्याउँदैछु भन्छ। दिन्छ।
यस्ता बुहारी त आजभोलि पाउन गाह्रो हुन्छ नि आमा।
अचालका लात्ती लाने डुब्छन्, पाइन्न पाइन्न।
अचलका सोयाबिन र त्यो चटपटे खाएका आइमाई त लाठी लाने डुगुर छन्। हाम्रो यो त भगवान् हो। मैले गाली गरेँ जे गरेँ नि, ए बुहारी ठुट्न नखेला, तेरा पनि छोराहरू छन् आउँछ घडैमुनि भन्छु कि होइन त।
हो त नि,
गाली भनेको होइन, हामीले अराइ सिकाइ गरेको।
हो त नि।
बुढीले यसो भन्थे हो नि त भन्ने उनको मना हुन्छ कि।
अब तपाईँले आँखा नदेख्ने, श्रीमान हिँड्न नसक्ने, देवर पनि हिँड्न नसक्ने, कति गाह्रो भयो होला नि बुहारीलाई त, होइन र आमा?
के गर्ने, गाह्रो भयो त होला नि।
भगवान्ले पठाइदिएका तपाईँलाई त।
हजुर, छोराछोरी ठिक छन्, नाति नातिना ठिक छन्। त्यही भएर यस्ता छोराको नाति नातिना ठिक छन् भनेर फुल फुल गराउँदाखेरि आजभोलि घाँस काट्न जान्दिनन्, पढेर मात्रै नि भएन, सबै थोक गर्नुपर्छ मान्छे भएपछि होइन।
छोराछोरीले केही गर्न। हो, हो त नि,
परे आइ खन्नमा अघि सर्नुपर्छ, पछि हट्ने र जाति किरिदिए होइन, अघि सर्नुपर्छ भन्छु।
हो त नि, हो त नि।
म त आइमाई मान्छे हुँ, मेरो लेखाइ पढाइ छैन। त देख त एक हात सर्दा म एक बित्ता सर्ला भन्ने हिक्मत आउँछ। अन्धो थियो लुङ्नी, के गर्नु, छोरा भयो यस्ता
तपाईँको श्रीमान पनि दृष्टिविहीन, आँखा नदेख्ने?
आँखा नदेख्ने हो, जन्म चाहिँ त्यस्तै गरी मोटो बिन्दु,
ए अहो।
आँखा नदेख्ने एउटा छोरो, चार बहिनी छोरी, श्री सम्पत्ति सस्तै छ।